मन्त्रीलाई एक कल गर्दा युवती पुगिन् प्रहरी हिरासतमा। ज्यान मार्ने धम्कीको आरोपमा तीनवटा मुद्दा दायर। हो, मन्त्रीलाई एक कल गर्दा वीरगञ्जकी एक युवती प्रहरी हिरासतमा पुगेकी छिन्। खानेपानी मन्त्री प्रदीप यादवसँग चर्को स्वरमा बोलेको आरोपमा किरण शाह प्रहरी हिरासतमा पुगेकी हुन्। परिवारमा हैजाको संक्रमण फैलिएर आफू भावनात्मक रूपमा कमजोर भएको बेला मन्त्रीलाई अभिभावक ठानेर सहयोगका लागि फोन गर्दा पक्राउ परेको शाहले बताइन्। यी युवतीले फोन गरेर मन्त्रीलाई चर्को स्वरमा गाली गरेको आरोप छ। उनले पत्रकारहरूसँग कुराकानी गर्दै भनिन्, मन्त्रीज्यूसँग पुरानो चिनजान थियो। मेरो परिवारमा हैजा फैलिएर बुबा आमा बिरामी हुनुभयो। त्यसपछि बहिनीको सानी छोरीको अवस्था गम्भीर भयो। उपचारका लागि अस्पतालमा ठाउँ पाइएन, उनले भनिन्। यही समस्या सुनाउन मन्त्रीज्यूलाई पटक पटक फोन गरेकी थिए। किरणका अनुसार पटक पटक फोन गर्दा पनि मन्त्रीले फोन उठाएनन्। निकै बेरपछि फोन उठेपछि रिसको आवेगमा आफू चर्को स्वरमा बोलेको उनले स्वीकारिन्। मैले उहाँलाई अभिभावक सम्झेर फोन गरेको थिएँ, तर त्यही फोनले मलाई थुनामा पुर्यायो, उनले भनिन्। उनले आफू आवाजमा आक्रोश भए पनि त्यसमा ज्यान मार्ने धम्की नभएको बताइन्। किरणमाथि विद्युतीय कारोबार सम्बन्धी अपराध, ज्यान मार्ने धम्की र झुट अफवाह फैलाएका आरोपमा तीनवटा मुद्दा दायर गरिएको छ।